यस्तो भइरहेको छ नजारा अहिले। बिहान 6 बज्यो अनि म चाहिँ गम्बुट लगाएर च्याउ खोज्न जाँदैछु। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि यो भिडियो सुट गर्दा चाहिँ एकदमै बिहान हो यो चाहिँ, अनि अपलोड चाहिँ अब म 7:30मा गर्छु बेलुका है। के हो भन्दाखेरि चाहिँ हिजो बेलुका एकदमै बेसी गाडाङगुडुङ गरेको छ कि, अनि पहिला पहिला हाम्रो हुन्छ नि अग्रजहरूले भन्नुहुन्थ्यो नि त, गाडाङगुडुङ गऱ्यो भने चाहिँ च्याउ पलाउँछ भनेर। म चाहिँ अब च्याउ खोज्नु जाँदैछु। खासै च्याउ खोज्नु चाहिँ एउटा बाहना हो। मेन कुरा भनेको चाहिँ म निकै दिन भयो रनिङहरू नगरेको होइन, अनि बिहान छिटो नउठेको। सो यो चाहिँ छिटो उठ्ने चाहना हो क्या। अनि यस्तो बिचमा च्याउ पाइहाल्यो भने त झन् बवाल हुन्छ भनेर चाहिँ निक्लेको म। पायो भने पनि ठिकै छ, पाएन भने पनि ठिकै छ, एक्सर्साइज त हुन्छ, मर्निङ एक्सर्साइज भनेर चाहिँ निक्लिदिएको म। अरू त के होइन कि जुगाको चाहिँ डर हुन्छ, पुरा जुगा लाग्छ नि त। त्यही भएर यत्रो लामो गम्बुट त लगाएर छ, तर गम्बुटभन्दा अग्लो झ्यार भइरहेछ नि त। म लास्ट टाइम दुईपल्ट निक्लेँ च्याउ खोज्नु। फर्स्ट डेमा त मजाले पाएको थिएँ, अब आज त अलिक ढिलो ढिलो भयो नि त, फेरि 6 बजिसक्यो। यति बेला त मान्छेहरू अघि रिमुलिसकेको हुन्छ क्या, र पनि कोसिस गरौँ है। म कमान त खतम भइसकेछ। 5 बजे, 4:30 5 बजे आयो भने चाहिँ फर्स्ट हुन्छ क्या गाउँमा यसरी च्याउ खोज्ने। त्यहाँदेखि उता त ढिलो हुन्छ नि। यो उकालो चढ्छु म चाहिँ, माथि जानुपर्छ। सो अहिले म चाहिँ उभिएको छु स्यालढुङ्गा भन्छ यसलाई चाहिँ, स्यालढुङ्गा भन्ने ठाउँमा। थाहा छैन किन स्यालढुङ्गा भनेको, तर यसलाई स्यालढुङ्गा भन्छ। हाम्रो गाउँ चाहिँ ऊ तल छ, हाम्रो घर पनि देख्दैछ। सो हाम्रो घरदेखि अलिकति माथि नै यो उयो छ नि त, टी गार्डन छ नि त, चिया बगान छ होइन। सो त्यसले गर्दामा चाहिँ मेरो टार्गेट चाहिँ उयो माथिको तेस्रो बाटो छ, त्यहाँदेखि अझै माथि तेस्रो बाटो छ क्या। त्यो दुईवटा बाटो चाहिँ मेरो टार्गेट हो, मेन टार्गेट, जहाँ चाहिँ पाउने सम्भावना छ क्या। Let's go. पाएन भने ठिकै छ, पाएन भने मर्निङ वक होइन। खै अरूहरूले त 20वटा 25वटा पायो भन्छ हो, म त त्यस्तो अहिलेसम्म पाएको छुइनँ हौ। त्यस्तो नम्बर्समा चाहिँ एउटा एउटा चाहिँ पाउँछु। अस्ति पनि पाएँ, दुईवटा कुहिएको भेटाएँ होइन, त्यसपछि एउटा राम्रो दामी फ्रेस भेटाएको। ओ होइन रहेछ नि, क्या झुक्यो नि। उयो पर दुईवटा पत्ता रहेछ कि, लिटरली च्याउ नै देखेँ मैले। यस्तो त झुक्काउने कामहरू त कति हुन्छ हुन्छ, च्याउ खोज्दा झुक्किने कामहरू क्या, टाढाबाट त सेम देखेँ नि। मजा आउँछ। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि यो कमान बन्द जस्तो अवस्थामा भएर दबाईहरू नहानेर चाहिँ पुरा पाउँछ क्या च्याउहरू। कमानमा चाहिँ सम्भावना धेरै बढ्छ च्याउ पाउने। त्यो भएर पनि खोज्यो भने चाहिँ पाउँछ भन्ने छ। यो माथि संसारी तेर्सो चाहिँ पुग्नुपर्छ हौ। परबाट उकालो चढ्ने बाटो छ कि, त्यहाँबाट चढ्छु। यो चाहिँ क्यामुनाको बोट छ यहाँ। क्यामुना भन्ने चाहिँ एउटा रुख हुन्छ, अनि त्यो रुखले चाहिँ मसिनो दाना फल्छ क्या। त्यो दाना चाहिँ कस्तो हुन्छ भन्दाखेरि अमिलो अमिलो गुलियो गुलियो हुन्छ। पहिला चाहिँ हामी त्यो दाना टिप्नको लागि पनि यति यो उकालो आउँथ्यो क्या। यो अचम्मै थियो हामी त्यति बेला। सायद टाइम पासको त्यो उयो नभएर होला, केही पनि माध्यम नभएर होला, हामी त डुलेर च्याउ खोजेर होइन, यस्तो दानाहरू टिपेर, भत्रासे खोजेर, भत्रासेको दानाहरू टिपेर त्यसरी टाइम पास के हाम्रो सबै त्यही थियो क्या। अहिलेको नानीहरू त त्यस्तो कहाँ छ, अहिले त घरबाट बाहिर ननिक्लिकन दिन बित्छन् क्या नानीहरूको। हाम्रो टाइममा त्यस्तो हुँदैन थियो। अस्ति त मैले यतै कता पनि पाएको थिएँ च्याउ, यता पर क्या बाटोमा, यहीँ पाएको एउटा कुहिएको चाहिँ यहीँ पाएको थिएँ। आज त यी घाँस काटिसकेको छ, मान्छेहरू आइसकेको छ नि, आज पाउने सम्भावना निकै कम छ। घाँस काटेर लगिसकेको छ। कस्तो छिटो चाहिँ उठ्छन् होला मान्छेहरू है। यो उकालो हो बाटो, चढौँ। जब तक सास है तब तक आश है भन्छ नि क्या, त्यस्तै माथि तेर्सो बाटो नपुगिन्जेल त हिम्मत छोडिँदैन, पाउन सक्छ त्यहाँ। कन्टिन्यू आयो भने चाहिँ थाहा हुन्छ होला हौ जग्गा क्या, यहाँ चाहिँ पलाउँछ। ए आसिङ पाएन, तर्स्यो पनि नि हौ। आसिङ पनि आउनुहुन्छ नि हाम्रो। यो उकालो जानुभयो? उकालो, यो उकालो पनि? या तेर्सो सन्चरी तेर्सो ए तेरिका, त्यसो भए किन जानु म अन्त? आसिङ पहिल्यै गइसकेको छ, यता पो जान्छु। छैन। हजुर। ए अझ तिनजना डुल्दैछ अरे। त्यसो भए त सम्भावना पुरै कम भइहाल्यो नि। तिनजना डुल्दैछ भने सकिहाल्यो नि। अब नयाँ रुट खोज्ला जस्तो भयो नि। यस्तो छ फेरि हो कमान फेरि। तिनजना डुल्दैछ भनेपछि त च्याउको किराहरू होला। आफू त कहाँ सम्भावना पुरै घट्यो नि अब त। बर्बाद बर्बाद बर्बाद। अब मैले रुट चेन्ज गरेँ ल, अब नपाउने सम्भावना निकै बढ्यो कि। माथि त तिनजना छ अरे।
अब आफ्नै बाटो बनाउँछु आम्माम, हेर्नु न। खाली जग्गा हेरेर आएको खासमा। ओइ यहाँ त घाँस काटेको रहेछ अन्त। ए बाटो रहेछ नि यहाँ पनि। ऊ यही त क्यामुनाको रुख। यतिर पनि बाटो छ नि। यो बाटो त हिँड्यो होला हौ मान्छे। यो उकालो पनि हिँडेको छ अन्त। मलाई आज पाउने आशंका पुरै कम लाग्यो। यहाँ चाहिँ पुरा पाउँछ अरे नि त यो एरियामा चाहिँ च्याउ कि। मलाई पनि कसैले भनेको हाम्रो गाउँकै एरियामा पुरा उम्रिन्छ भनेर। तर यो बाटो अलरेडी मान्छे हिँडिसकेको छ हो। सो नगए पनि भयो, तातो तातो हिँडेको रहेछ। अब म अर्को ठाउँपट्टि जान्छु। सब त चप्पा चप्पा हिँडिसकेछ। मान्छेहरूले त तिनवटा चारवटा पायो भन्छ फेरि च्याउ, फेरि कतिले त 20वटासम्म पायो भन्छ, 20-21वटासम्म। आफू भने चिलिम एउटा पनि पाउँदैन। अबुयो स्वात्तै पस्यो त हौ, तल तल पसेको जस्तो फिल भयो नि। आया, यताबाट पनि चढ्नु त चढेको छ मान्छे। Let's go. तर पनि रुट चेन्ज। हो, सबै हिँडेको नि। अब 6 बजी आउँदा पनि ढिलो भएको म चाहिँ। अलरेडी मान्छेहरूले चारिसकेको। हेभी नि। ओए ऊ हो, ऊ माथि हिँड्दै रहेछ डोको बोकेर। पुरै एट्याकिङ मोडमा। टच फर्किनु हुँदैन, हुँदैन। अस्ति पनि यस्तै भएको त, पाउनु छ भने फेरि लास्टमा फ्यासऱ्याक्क बाटोमै पाउँछ, बाटोमै पाएको क्या अस्ति मैले स्कुलको त्यहाँनिर यस्तो जग्गामा पाइदिएको जहाँ चाहिँ सबैजना मान्छेले देख्ने सम्भावना बढी थियो क्या। च्याउहरू चाहिँ खासमा त्यस्तै हुँदो रहेछ हौ। अनि यहाँ त डुलिसकेको छ नि। हो। पाउनु त आज कसैले पनि पाएको छैन रहेछ, सबैको हात खाली देखेँ मैले। पुरानो पुरानो बाटोहरू क्या, जुन बाटोहरू चाहिँ पहिला हामी सानोमा के के कुराहरू खेल्दा होइन, डुल्दा, चराहरू मार्दा कुद्थ्यौँ, हिँड्थ्यौँ नि क्या, त्यो बाटोहरू चाहिँ अहिले मलाई च्याउ खोज्नुको लागि हिँडाउँछ क्या। यो पनि एउटा दामी कुरा हो। यो ओह्रालो रहेछ नि बाटो।
यताबाट पनि हुन्छ कि बाटो चाहिँ यो ओह्रालो छ। यो पनि एउटा नोस्टाल्जियाको एउटा पाटो नै हो। हामी च्याउ पनि खोज्थ्यौँ पहिला होइन, तर त्यति बेला चाहिँ यसरी कालुङ्गे च्याउहरू चाहिँ पाउँथेन। बर्खामा चाहिँ बुढी च्याउ उम्रिन्थ्यो पुरा हो। आजकल चाहिँ तर कालुङ्गे च्याउ फ्रिक्वेन्टली उम्रिन्छ यो ठाउँहरूमा। नहुने यसो बेकार भयो नि। छैन। त त्यही हो, मर्निङ वक चाहिँ भयो भनौँ न, मर्निङ वक चाहिँ भयो भयो नपाए पनि। अस्ति चाहिँ हाम्रो आमाले नि आफ्टरनुन गएर पनि पाउनु भएको थियो क्या। त्यो आफ्टरनुन गएर पाउनु त अब त्यो त एकदम सम्भावना कम हुन्छ नि त, किन युजली मान्छेले हेरिसकेको हुन्छ होइन, बिहानै खोज्नु आउँछ। तर पनि आमाले पाउनु भएको थियो दुईवटा, फर्स्ट टाइममा दामी दामी, सेकेन्ड टाइममा अझै दुईवटा, फेरि अलिक सानो सानो सेकेन्ड टाइम चाहिँ हो, चारवटा ल्याउनु भएको थियो आमाले चाहिँ। तर आमा चाहिँ च्याउ खोज्ने दियाउले चाहिँ होइन, अरू कामले जानुहुन्छ। सो खासमा च्याउहरू त्यसरी पाउँछ, खोज्यो भने चाहिँ लिटरली च्याउै खोज्नु आयो भने चाहिँ बिरलै पाउँछ क्या। हिँड्नु चाहिँ जान्नुपर्छ फेरि ओह्रालोहरूमा चाहिँ पुरै सिक्नु परेछ यस्तो चाहिँ, कुर्कुच्चा खुट्टा गाडेर हिँड्नुपर्छ क्या, हिँड्नुको पनि ट्रेनिङ चाहिन्छ नि फेरि। यो पनि एउटा कलै हो, मान्छे लड्छ नि नत्र पुरा। हामी चाहिँ स्कुल पढ्दा पुरै प्र्याक्टिस ओह्रालो हिँड्ने, पाएन। यताबाट जान्छु। नाकाम प्रयास। यस्तोतिर पनि उम्रिनु नि हो है, उम्रिँदैन रहेछ नि त। हाम्रो गाउँमा चाहिँ अस्ति मामा क्या, मामा त्यसपछि एकजना भेना हुनुहुन्छ, किरण भेना भन्ने। आमामा उहाँले त च्याउ पाउँछ त, उहाँले नपाएको दिनै छैन। त्यो मामाले पनि च्याउ नपाएको दिनै छैन क्या, कन्टिन्यू पाउनुहुन्छ उहाँले। कन्टिन्यू यस्तो होइन कि एक दिन बिरायो, हप्तामा 2 दिन पनि कहाँ हो, 2-3 दिन पनि कहाँ हो त, डेली डेली पाउनुहुन्छ। हाम्रो चाहिँ रहर मात्रै हो। यताबाट जाउँ न, आस भन्ने कुरा कस्तो हुन्छ यहाँ। यो बाटो त कमसेकम हिँडेको छैन होला मान्छे भन्ने नि, केटाहरू खोज्नु आएको छैन होला भनेको, आयो होला नि। हिँडेको होला नि यता पनि छैन नि हौ। पहिला पहिला त गाडाङगुडुङ गऱ्यो भने पुरा च्याउ पाउँछ भन्थ्यो। होइन, कहाँतिर चेप्टेर उम्रिरहेको होला नि, हाम्रो आँखादेखि नजरे से दूर, हामीलाई थाहा हुँदैन कहाँ उम्रेको छ नि हो। लक्किली पायो भने पायो, पाएन भने कुहिएर जाने चिज हो। जङ्गलको फल हो होइन, जङ्गलले लाने हो, माटोमा उम्रेको चिज हो, माटोले लाने हो। त्यो लानुभन्दा पहिला चाहिँ हामीले पाउनुपर्छ, हामीलाई चाहिँ खानुहुन्छ नि त। तर एउटा त्यो नमुना धरी आज त झन् पाएन हौ। अब्बै नमुना हुन्छ नि त्यो, कोही बेला देख्छ नि क्या, त्यस्तो धरी देखेन, एटलिस्ट कुहिएको सुइएकोहरू भए पनि। आज चाहिँ खतमै सायद रहेछ मेरो, not even single piece हुन्छ नि क्या त्यो उयोहरू नमुनाहरू हुन्छ नि क्या, कुहिएको भए पनि कुहिसकेको भए पनि त्यस्तो पनि पाइनँ आज मैले। नहुने हो, आजको दिनै खराबै। नो। ल हाम्रो पानीको मुहान आइपुग्यो। म अघि यहाँबाट स्टार्ट गरेको होइन। यो चाहिँ हाम्रो हिउँदो बर्खा हुन्छ यो पानी। अनि यो चाहिँ हाम्रो मोस्ट अफ the हाम्रो गाउँको मान्छेहरूको सोर्स हो क्या पानीको। अहिले हिउँदोमा अलिक कम हुन्छ यसको फ्लो, तर पहिला त हिउँदोमा खतरा हुन्थ्यो। खतरा भन्दा पनि खतरा क्या। अब्बै अब्बै जुका चढ्दै रहेछ नि। I think जुका पसेको छैन है, एउटा त चढ्दैछ, मैले भेटाएँ। यी हेर्नु, गम्बुटमा पनि चढिदिन्छ नि छाताहरू। ल नाकाम प्रयास। यस्तो हिँड्ने छ तरिका चाहिँ। फप ओह्रालो पनि कुर्कुच्चा गाड्दै हिँड्नुपर्छ कि लड्दै लड्दैन। कन्फिडेन्ट भएर फेरि यस्तो फ्ल्याट टेक्यो भने चाहिँ चिप्लिन्छ नि मजाले नै। ल भएन, पाएन पाएन पाएन।